हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome welcome back again Reshma Rai YouTube channel. अनि फेरि पनि तपाईँहरूको सामु नयाँ दिनको नयाँ भिडियो लिएर म उपस्थित भइसकेँ रेशमा राई। होप you guys सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम फिट एन्ड फाइन छु भन्दै आजको यो नयाँ भिडियो चाहिँ म स्टार्ट गर्दैछु। आजको दिन चाहिँ म के गर्छु त साथीहरू, के गर्छु भने त्यहाँनिर थोरै बारी खन्नु छ। त्यहाँ मेरो बुढो अनि त्यहाँ अङ्कलले खन्दै हुनुहुन्छ। त्यहाँ मल लगाउँदै हुनुहुन्छ, मल लगाउँदै हुनुहुन्छ भनौँ न। अब मल लगाउने अनि खन्ने हो त्यसलाई। अब हेरौँ, हेर्दै जाउँ है त के के हामी के के गर्छौँ तपाईँहरूलाई म देखाउने नै छु गाइज। Stay tune. मेरो बुढोलाई चाहिँ घामले पोल्छ भनेर, घामले नपोलोस् भनेर यो सेतो बाउले टी सर्ट लगाउनु भनेको हुन्छ, ए यसैले हुन्छ भनिराख्नु भएको छ। बुढोको केयर गरेको, बुढोले त पच्दैन त गाइज।
हेलो।
हेलो, welcome है मेरो भिडियोमा।
किन हुन्छ त हौ, ज होला क्या र।
अङ्कल welcome. बुढो।
यस्तो छ।
Welcome welcome.
ए हात त फोहोर पो भएछ त, यो लगाउनु न, कालो हुन्छ क्या।
होस् होस्, नलाउने नलाउने कि कालो भए त के भयो त, हामी कालो भएर के भइहाल्छ रे, हामी वही त मान्छे हो रे।
दिलवाले। दिलवाले हो। यो मल बोक्ने आइडिया चाहिँ यो छ है।
माछा मार्ने तिमी राम्रोसँग भिडियो गर हौ तिमी। के रे के रे, ए माछा राम्रोसँग धमिलो बनाउँदैछौ रे खोला।
मल बोक्ने आइडिया चाहिँ यो रहेछ है। लु।
त्यो माछा मार्ने मान्छे अनुहार एक्सप्रेसनहरू यस्तो दामी लाग्दैन मलाई।
कडा छ नि एक्सप्रेसन।
के रे के रे, त्यहाँ राम्रोसँग माछा मार है माछाले।
यहाँ चाहिँ त्यस्तो नभन्नु है।
होइन, त्यसरी भन्नु खोजेको हो नि त त्यसको भाषामा त त्यसले।
यहाँ त पहिला मान्छे थियो होइन?
यहाँ अस्ति आलु खनेको मान्छे हो र, यहाँ त गाई पो छ त हौ, गाई फार्म।
कता? ए गाईको त।
पहिला हात्ती छ त।
अँ त्यहाँ।
ए
ल साथीहरू, मेरो बुढोले यो टी सर्ट नलगाउने रे, उहाँले इग्नोर हानिदिनु भयो, इग्नोर। ठिकै छ, कोही बात छैन। म पनि उहाँको अब केयरै गर्दिनँ। झन् मेरो बुढो कालो हुन्छ, मेरो बुढो कालो नदेखियोस् भनेर मैले उहाँलाई यो राम्रो कुरा गर्दा त नपच्ने रे कि है, नपच्ने रे। मलाई पनि रिस उठ्यो। म पनि अब के कम जस अब भनौँ न, केयर गरेको केयर गरे जस्तै नगरे हुन्छ मलाई यस्तै, म यतिकै कालो भन्नुहुँदो रहेछ। ठिकै छ, मैले राम्रो फुल टिपिसकेँ। ए यसको हो यस्तो छ नि, यस्तोको ओ वा कस्तो राम्रो देखिएको, यस्तोको फुल टिपेँ मैले। वाउ, कस्तो पो साउन्ड आउँछ यसमा। यो फुल चाहिँ मैले बुढोलाई दिन्छु है त, के भन्नुहुने रहेछ त। जहिले जहिले बुढीले मलाई फुल दिन्छ, किन होला, फकाउनलाई होला भन्छ होला, भन्नुहुन्छ होला, तर मलाई चाहिँ दिनुहुन्न कहिले, मैले मात्रै फुल दिनुपर्छ। मलाई त कस्तो रिस पो उठ्छ नि। बुढा, ए this is for you.
सागसब्जी यस्तो राम्रो छ।
thank you very much.
टुरुरुरुरु टुरुरुरुरु। मलसँग फुल चाहिँ सुहायो है। यस्तो बेला हो, यस्तो यस्तो मोमेन्ट गर्नुपर्ने चाहिँ।
यहाँ राख्ने त अब है।
ल यही हो, यस्तै यस्तै हुन्छ अब आजको दिन।
पोजिटिभ भाइब्समा जानु पर्यो नि।
म पनि अब हेल्प गर्नेछु। यहाँ घामले डढिसक्यो, तातो न तातो भयो त, तातो होइन पोलेर कस्तो झर्न नभयो मेरो स्किन। आमा कति मेरो कलिलो स्किन, कति मासुम आमा।
वाह दिदी, वाह दिदी।
नहीं नहीं, मतलब what is this?
दिदी, वाह दिदी। दिदी।
अब यो स्किन त डराउनु भएन, अलरेडी डरिसकेको छ र पनि म ज्याकेट लगाएर म मैदानमा उत्रिने छु। ल, म चाहिँ बाबुले कपडा लगाएर रेडी भइसकेँ साथीहरू। अब यहाँनिर खन्नुपर्ने हुन्छ, मैले पनि यहाँनिर खन्न स्टार्ट भइसकेछ।
काठमाडौँ आएपछि त कहाँबाट खन्नु र?
जीवनमा पहिलोचोटि खनाइ हो कि के हो अङ्कल?
जीवनमा चाहिँ नभनौँ,
कति वर्षपछि?
लगभग 10 वर्ष होला।
अच्छा, ठीक है।
राम्रो राम्रो राम्रो। After long time,
Long time no see.
after 10 years. Oh my God.
गल्मा गल्मा पो खोजियो त।
यी बलक कुर्सी तिम्रो छ।
अब ढिला नगरी खन्न सुरु गरौँ।
ल गाइज, हामी चाहिँ खनेर सकिसक्यौँ। यता देख्न सक्नुहुन्छ हाम्रो बारीहरू, यता हाम्रो कामदारहरू थाकेर लखतरान भएर यहाँ बसिराख्नु भएको छ।
पनि अलि लङ टाइम नै भयो नि त।
अब फिला फिला दुख्छ नि धेरै समयपछि, धेरै समयपछि खन्दा तपाईँहरू त्यस्तो दुख्छ।
ठिक छ, आज खनियो झन् रमाइलो भयो, रमाइलो खालको काम गरियो।
ज्यानलाई एकछिन भए पनि,
एकचोटि नारायण थानमा खनेको थियो एक दिन त लकडाउनको बेला।
ज्यानलाई एकछिन भए पनि अलिकति लछार पछार भयो, यति भएपछि खाएको पचिन्छ।
1000 रुपियाँ दिएर।
ये बड़ी अच्छी बात कही आप।
डाइजेस्ट गर्न सजिलो हुन्छ अनि ज्यानलाई अलिकति स्वस्थ राख्छ। साथीहरू, हामी चाहिँ खन्नु सकेर पनि, नुहाइ धोइसकेर पनि, खाजा खानपान सकेर पनि हामी अब सबै काम सकियो। अब फेरि बेलुकाको खानाको तयारीमा हो। देख्न सक्नुहुन्छ हामीले खनिसकेको। यता मेरो साथी जहाँ गए नि छोड्दैन यसले चाहिँ। देख्न सक्नुहुन्छ हाम्रो मकै चाहिँ यस्तो भइसकेछ है। ल साथीहरू, यही हो आजको भिडियो चाहिँ, यति नै बनाउन सकेँ मैले। अब नेक्स्ट डे न्यू भिडियो लिएर आउने नै छु भन्दै अब आजको भिडियोलाई चाहिँ एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म धैर्य गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, thanks for watching, see you on next video.